जस्तो वृत्ति बनाउनु भयो त्यस्तै बनिन्छ, जस्तो चिन्तन गर्नुभयो त्यस्तै भइन्छ। सानो चिन्तन नगर्नुहोस्। ज्वाइँको चिन्तन गर्नुभयो भने ज्वाइँ भइन्छ, सासूको चिन्तन रातभरि बुहारी भएर गर्नुभयो भने सासू भएर जन्मिन्छ। जसको चिन्तन गर्नुभएको छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। भगवान भन्नुहुन्छ तिमी यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जस्तो जस्तो चिन्तन गरिएको छ त्यस्तै भइन्छ। त्यही भएर चिन्तन गर्दा कन्जुसाइ नगर्नुहोस्। कस्तो चिन्तन गर्नुहोस्? अहो, यहाँ सरस्वती आमा हुनुहुन्छ, उहाँले भन्नुभयो अहम ब्रह्मास्मिको चिन्तन गर्ने। कस्तो चिन्तन गर्ने भन्नुहोस् त? सोहम भन्ने। कस्तो भन्ने? भन्न नि जान्नु भएन, भन्नुहोस् न।
सोहम।
राति सुत्ने बेलामा कोहम भन्दै सुत्ने। के भन्दै सुत्ने?
कोहम।
भन्नु भएन।
कोहम।
सबैले भन्नुहोस् न। राति सुत्ने बेला के भन्दै सुत्ने?
कोहम।
भएन, भन्नु न अलिक। म दिनभरि चिल्लाएको छु त भनेको छु, हजुरहरूले पनि भन्नुहोस् न। राति सुत्ने बेला के भन्दै सुत्ने?
कोहम।
भन्नुहोस् त। कोहम। त्यसको नेपाली अर्थ हुन्छ म को हुँ भनेर सोध्ने। के आफैले आफैलाई सोध्नु पर्दछ। कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर कसले कसलाई सोध्ने? आफैले आफूलाई सोध्ने। कसले सोध्ने भन्नुहोस् त? कसरी सोध्ने नि? म को हुँ भनेर सोध्ने। को हुँ म, कहाँ थियो बास, हो म को हुँ भनेर सोध्नुभयो। अनि बिहान उठ्दा सोहम भन्न सक्नुभयो भने के भन्न सक्नुभयो? भन्नुहोस् न।
सोहम।
बेलुका के भनेको हो?
कोहम।
भएन। आज भोजन मेरो मिठो भएन, क्यार्ने होला। भोलि एकादशी हो, भोलि म भन्न लगाउँदै लगाउँदिनँ हजुरलाई, किनकि भोलि फलाहार हुन्छ धेरै व्यक्तिको, भन्न लगायो भने पाप लाग्छ। आज दशमी हो, मैले जति भनाउने हो आज नै भनाउने हो, त्यही भएर खुलेर भन्नुहोस्। राति सुत्ने बेला के भन्दै सुत्ने? भन्नुहोस् त फेरि। त्यसको नेपाली अर्थ के हो? म को हुँ भनेर सोध्ने है। अनि बिहान उठ्दाखेरि के गर्नुपर्छ? सोहम, म तिमी नै हुँ भन्न सक्नु पर्यो। के भन्नु पर्यो? म तिमी नै हो। त्यसको अर्थ तिमी नै म हुँ भनेको। हे परमात्मा तिमी नै म हुँ भनेर भन्न सक्नुभयो भने तपाईँले आफ्नो वास्तविक परिचय दिन सक्नुभयो। एकचोटि राम भगवान्ले हनुमानलाई सोध्नुभयो तिमी को हौ भनेर। हनुमानजी झस्किए कि पहिलोचोटि भेट्दा सोधेका भए त ठिकै पनि हो भन्नुहुन्थ्यो। यत्रो वर्षसम्म 11,000 वर्षसम्म सेवा गरे रामजीको। कति हजार?
11,000
हजार वर्षसम्म सेवा गरे। आज सोध्दै हुनुहुन्छ हे हनुमान तिमी को हौ भनेर। अब कसरी उत्तर दिने होला? कुन हिसाबले सोध्नु भएको? मेसै पाउनु भएन कि हनुमानजीले। अनि त्यहाँबाट तिनवटा उत्तर दिनुभएको छ उहाँले। कतिवटा? तिनवटा। यदि देहको दृष्टिले सोध्नु भएको छ, यो शरीरको दृष्टिले सोध्नु भएको छ भने म तपाईँको दास हुँ। के को दृष्टिले सोध्नु भएको छ भने भन्नुहोस् त?
देह दृष्टिले।
शरीरको दृष्टिले सोध्नु भएको छ भने म तपाईँको
दास हुँ।
खोइ त नि, म तपाईँको
दास हो।
यदि तपाईँले जीवको दृष्टिले सोध्नु भएको छ भने म तपाईँको अंश हुँ। जीवको दृष्टिले सोध्नु भएको छ भने के हो?
अंश।
भन्नुहोस् न।
तपाईँको अंश।
तपाईँ पूर्ण हो, म अंश हो। तपाईँ समुद्र हो, म पानीको थुप्रो हो। तपाईँ जङ्गल हो, म बुटो हो। के को दृष्टिले सोध्नु भएको छ भने? जीवको दृष्टिले सोध्नु भएको छ भने। वास्तवमा तिमी को हौ भनेर सोध्नु भएको छ भने म त तपाईँ नै हुँ भने। के भने उनले? वास्तवमा तपाईँले सोध्नु भएको छ भने म तपाईँ नै हुँ भनेर कसले भने?
हनुमानले।
देह दृष्ट्या तु दासोहम जीव दृष्ट्या त्वदंशक वस्तु तस्तु त्वम एव अहम, तिमी नै म हुँ इति मे निश्चिता मति भनेपछि राम भगवानले भन्नुभयो हे हनुमान तिमी मसित नै अयोध्या जानु के अरे साकेत जानुपर्छ भन्ने छैन, तिमी यहीँ बसे पनि तरिसकेका रहेछौ। म अरू सबै अयोध्याका व्यक्तिहरूलाई लिएर जान्छु। यिनीहरूले वास्तविक उत्तर दिन सकेनन्, वास्तविक परिचय दिन सकेनन्, तिमीले आज वास्तविक परिचय दिएका छौ, तिमी जहाँ बसे पनि मुक्त भएका छौ, तिमी यहीँ बस भनेर भगवान श्रीरामले हनुमानलाई यहीँ छोडेर अयोध्यावासिनः सर्वे यथा रामेण संगता। राम भगवानले सम्पूर्ण अयोध्यावासीका व्यक्तिहरूलाई लिएर जानुभयो, तर कसलाई लानु भएन?
हनुमानलाई।
किन नि? किन लानु भएन भन्नुहोस् त? किन लानु भएन? आफ्नो परिचय दिन सकेको हुनाले। आमा बुवा आफ्नो परिचय दिन सक्नुपर्छ है। तिमी को हौ भनेर सोद्धाखेरि सोहम भनेर, म परमात्मा हुँ भनेर, अहम ब्रह्मास्मि भनेर, शिवोहम भनेर, कृष्णोहम भनेर उत्तर दिन सक्नुभयो भने हाम्रो यो जन्मनु सार्थक हुन्छ, हाम्रो यो व्यवहार गर्नु सार्थक हुन्छ, तिलक चन्दन लगाउनु सार्थक हुन्छ, चतुर्व्यूह नारायण मन्दिरमा आउनु सार्थक हुन्छ, अष्टादश पुराण पाठ पारायण श्रवण गर्नु सार्थक हुन्छ। के गर्न सक्यौँ भने भन्नुहोस् त, आफ्नो परिचय दिन सक्यौँ भने।
आफ्नो परिचय दिन।
हामी आफ्नो परिचय दिन्नौँ, अरूको परिचय दिन्छौँ कि हामी त्यही भएर झुक्किरहेका छौँ। हो, एकचोटि एकजना कलकत्ताका ठुला भक्त थिए, व्यापारी थिए। तिनी रामकृष्ण परमहंसको बारेमा सुनेका थिए, ठुला महात्मा हुन् रे, साक्षात् भगवती तिनलाई दर्शन गर्न आउनुहुन्छ रे, साक्षात् भगवती कालीसित उनको संवाद हुन्छ रे भन्ने थाहा पाए व्यापारीले। अनि दुकुर्दै दुकुर्दै रामकृष्ण परमहंसबाट पुगे। हे रामकृष्ण, कहिलेकाहीँ तिमी भगवतीसित कुरा गर्छौ रे, भगवती तिमीलाई दर्शन दिन आउनुहुन्छ रे। बुझ्नुभयो? कुनै दिन आउनुभयो भने मलाई कुरेर बस्ने फुर्सद छैन, उहाँ व्यापार सम्हाल्नु छ, तिमीबाट भगवती आएको बेलामा म भएको ठाउँमा पठाइदिनु। कसले भने भन्नुहोस् न, के भन्न भ्याएछन्? म कुर्न फुर्सदिलो छैन, व्यापार छ, बिजनेस छ, छोरा नाति छन्, सबै हेर्नुपर्छ, तपाईँबाट कहिलेकाहीँ आउने हो रे भगवती, त्यही भएको हुनाले जुन बेला आउनुहुन्छ त्यो बेलामा मबाट पठाइदिनु होला भने। बुझ्नुभयो कि बुझ्नु भएन? सच्चिदानन्द भगवानको
जय
बुझ्नु भएन जस्तो छ, जयकारै लागेन। राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय।
हो। व्यापारीले जब यसरी निवेदन गरे, रामकृष्ण परमहंसले भन्नुभयो ठिक छ म पठाइदिन्छु, तिम्रो ठेगाना देऊ भन्नुभयो। के माग्नुभयो?
ठेगाना।
एड्रेस देऊ, ठेगाना देऊ, म पठाइदिन्छु भन्नुभयो। कसले? रामकृष्ण परमहंसले ठेगाना माग्नुभयो के? उनले ठेगाना दियो, गली नम्बर यति हो, रोड नम्बर यति। रामकृष्ण परमहंसले भन्नुभयो त्यो त घरको ठेगाना भयो, तिम्रो ठेगाना देऊ। के भन्नुभयो भन्नुहोस् त? त्यो त कसको ठेगाना भयो? गली नम्बर यति, रोड नम्बर यति, मकान नम्बर यति, के के हुन्छ नि, त्यो त घरको ठेगाना भयो, तिम्रो ठेगाना देऊ, तिम्रो ठेगाना मागेको। ऊ त आत्तियो के, आजसम्म यही ठेगाना दिने गरेको थियो, बुझ्नुभयो? त्यसपछि फेरेर फेरि ठेगाना दियो के, कालो छ, लामो छ, यस्तोमा दाग लागेको छ, यस्तोमा काटेको छ भनेर ठेगाना दिन थाल्यो। रामकृष्ण परमहंसले भन्नुभयो त्यो त शरीरको ठेगाना भयो, तिम्रो ठेगाना देऊ। के भन्नुभयो? त्यो त शरीरको ठेगाना भयो, भयो कि भन्नुहोस् त? मेरो ठेगाना त भएन नि, मेरो ठेगाना चाहियो। त्यसपछि आत्तियो के, त्यसो भने बुद्धिमान छ, व्यापारी छ इत्यादि भन्न थाल्यो। त्यो त तिम्रो बुद्धिको ठेगाना भयो, तिम्रो ठेगाना देऊ। त्यसपछि लामो छ प्रसङ्ग, अन्तिममा हार खाएर उनले भन्दछ, गुरुदेव म को हुँ, म आफैले आफैलाई चिनेको रहेनछु। के भन्यो उसले? को हम भन्यो के? केले उसले के भन्यो भन्नुहोस् त?
को हम, को हम,
बुझ्नु भएन? के भन्यो उसले? म को हुँ त्यसो भने मैले आफूलाई आफैले ठेगाना दिन सकिनँ, म आफैले आफैलाई चिन्दो रहन्छु, म को हुँ भन्यो। बुझ्नुभयो? अनि रामकृष्ण परमहंसले भन्नुभयो सोहम। के भन्नुभयो?
सोहम, सोहम।
बुझ्नु भएन? के भन्नुभयो?
तिमी त्यही भगवती नै हौ भनेपछि उसले त म नै भगवती रहेछु भनेर बुझ्यो। त्यसपछि काहीँ भगवतीलाई खोज्न जानु पर्यो कि परेन?
परेन।
जहाँ बस्यो त्यही मन्दिर भयो, किनकि भगवती जहाँ बस्नुहुन्छ त्यो मन्दिर हुन्छ कि हुँदैन?
हुन्छ।
घरमा बसे पनि मन्दिर भयो, घाटमा बसे पनि मन्दिर भयो, तीर्थमा गए पनि मन्दिर भयो, जहाँ बसे पनि मन्दिर भयो। यदि तपाईँले आफ्नो घरलाई मन्दिर बनाउन चाहनुहुन्छ भने हो, ढुङ्गाको, दिवालको, काठको मन्दिर त भनेको मात्रै हो, वास्तवमा तपाईँले आफूलाई भगवान मान्न थाल्नुभयो भने तपाईँको घर नै के भयो?
मन्दिर भयो।
के बुझ्नु भएन?
मन्दिर भयो।
सच्चिदानन्द भगवानको
जय।
घरलाई मन्दिर बनाउनलाई के गर्नु पर्दो रहेछ ल भनिदिनुहोस् त। आज ढुङ्गा किन्न जानु पर्दैन, मूर्ति किन्न जयपुरतिर जानु पर्दैन, केही गर्नु पर्दैन। जुन दिन तपाईँले म शिवोहम भन्न सक्नुभयो, सोहम भन्न सक्नुभयो, त्यो दिन तपाईँको घर
मन्दिर भयो।
खोइ त नि बोलेको, म घाँटी सुकेको छ र बोलाएको हो के? सहयोग मागेको दिनुहोस् न कमसेकम। मलाई सहयोग गर्नुहुन्छ?
गर्छौँ।
तपाईँले मन्दिरलाई घर बनाउन चाहनुहुन्छ भने के गर्नुपर्छ? आफूलाई शिवोहम भन्नुपर्छ। आफूलाई शिवको रूपमा परिचय दिन सक्नुभयो भने जहाँ शिव बस्नुहुन्छ त्यो के हुन्छ? मन्दिर हुन्छ।
मन्दिर मन्दिर।
घरलाई मन्दिर बनाउन चाहनुहुन्छ भने आमा बुवा सोहमको साधना गर्नुपर्दछ। आउनुहोस् चिन्तन गरौँ थोरै। सच्चिदानन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको।
जय। जय।
बिहान उठ्नुहुन्छ हजुरहरू है? कतिखेर उठ्नुहुन्छ? जवानीमा जस्तो भयो भयो भुल्नुहोस्, अब चाहिँ सूर्य उदाउनुभन्दा 48 मिनट पहिला उठ्नु होला है। कहिले उठ्ने भन्नुहोस् त? धेरै टाइट गरेको होइन, 2 बजे 1 बजे उठ्नुहोस् भने होइन कि। सूर्य कति 6 बजेतिर उदाउनुहुन्छ, तपाईँलाई 5 बजे सक्नुहुन्छ? 48 मिनट पहिला उठ्नु होला। यदि 48 मिनट पहिला उठ्नु भएन भने तपाईँले जति पुण्य गरे पनि त्यो नष्ट हुन्छ भनेको छ। ब्राह्मे मुहूर्ते या निद्रा सा पुण्य क्षयकारिणी। अर्थ बुझ्नुभयो? ब्रह्म मुहूर्तमा कोही शुद्ध छ भने त्यसले जति पनि दिनभरि पुण्य गरेको छ त्यो सम्पूर्ण पुण्यलाई नष्ट गर्दछ। छिटो उठ्नुहोस्। उठिसकेपछि अजपाजप गर्नुहोस् के? अजपाजप भनेको बुझ्नुहुन्छ? नजप्दा पनि जपिन्छ कि एउटा जप हुन्छ। कस्तो हुन्छ भन्नुहोस् न? नजप्दा पनि जपिने जपलाई के भनिन्छ? अजपाजप भनिन्छ।
अजपा अजपा।
त्यो अजपाजप भनेको के हो भने पलाटी कसेर बस्नुहोस् बिस्तारैमा, अनि त्यसपछि श्वासलाई हेर्नुहोस् के एकान्त बसेको बेलामा श्वास तान्दा छोड्दा तान्दा छोड्दाको मा दृष्टि दिनुहोस्। तान्दाखेरि तपाईँले सुन्नुहुन्छ सो भनेको हुन्छ, छोड्दाखेरि के भनेको हुन्छ उसले? हम भनेको। के भनेको हुन्छ? आज गएर विचार गर्नु होला है। एकान्त बसेर बिहान उठेर लामो श्वास तान्नु, अनि त्यसपछि लामोसित छोड्नुहोस्, त्यसमा आवाज सुन्नुहोला। त्यो आवाज कस्तो आउँछ भन्नुहोस् त? तान्दा छोड्दा हो।
हम।
त्यसरी तपाईँ बस्नुभएको छ भने त्यसलाई अजपाजप भन्दछ। त्यसलाई के भन्दछन्? त्यसपछि तपाईँले दिनभरि 21,600 चोटि श्वास फेर्नुहुन्छ क्या? कतिचोटि नि भन्नुहोस् न?
21,000।
तपाईँले गर्नुभएको छैन होला, मैले गनेर बताइदिएँ। हाम्रा पुर्खाले पहिले गनेर बताइदिएका थिए, मेरा सन्ततिले एक दिनमा अर्थात् 24 घन्टामा कतिचोटि श्वास फेर्छन् भन्नुहोस् न,
21,600।
भन्नुहोस् न।
21,600।
शास्त्रले के भन्छ भने प्रत्येक श्वासमा हरिको नाम भज्नु पर्दछ। अरे भज हरे नाम के अरे श्वासे क्षेम धाम क्षणे क्षणे निश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति। प्रत्येक श्वासमा परमात्मालाई भज्नु पर्दछ। अब प्रत्येक श्वासमा परमात्मा भज्न पाइँदैन। घर व्यवहार पनि निभाउनु पर्यो, अतिथि अभ्यागतको पनि सेवा गर्नु पर्यो, मठ मन्दिर पनि जानु पर्यो, अरू पनि व्यवहार निभाउनु पर्यो। अब के गर्यो भने शास्त्रले तपाईँले त्यो बिहान मिसिन चलाएर छोडिदिनुहोस् क्या। कुन मिसिन? यो अजपाजपको मिसिन के? अजपाजपको मिसिन भने बुझ्नुभयो? बिहान उठेर पलाटी कस्ने, पलाटी कसेर के गर्ने? श्वास तान्ने अनि त्यसपछि छोड्ने, त्यसमा ध्यान केन्द्रित गर्ने, त्यो शब्दलाई सुन्ने प्रयास गर्ने, त्यसमा सोहम खोज्ने। के खोज्ने त्यहाँ?
सोहम सोहम खोज्ने।
के खोज्ने भन्नु न? के खोज्ने भन्नुहोस् त?
सोहम खोज।
फेरि भन्नुहोस् त। यो सोहम भनेको यस्तो ठुलो मन्त्र हो, तपाईँले सम्पूर्ण पुराणहरूलाई मन्थन गर्नुभयो भने चारवटा वेद जन्मिन्छन्, चारवटा वेदलाई मन्थन गर्नुभयो भने उपनिषद जन्मिन्छ, उपनिषदलाई मन्थन गर्नुभयो भने चारवटा महावाक्य जन्मिन्छ।
सोहम।
अहम ब्रह्मास्मि, प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म, हो ऋते के छुट्यो, प्रज्ञानम ब्रह्म अनि अहम ब्रह्मा तत्त्वमसि, यी चारवटा महावाक्य जन्मिन्छन्। यो चारवटा महावाक्यलाई पनि मन्थन गर्नुभयो भने एउटा महामन्त्र निक्लिन्छ, त्यसलाई के भन्दछन्? सोहम भन्दछन्। त्यसलाई के भन्छन्? हो,
सोहम।
ईशावास्य उपनिषद छ क्या हाम्रो उपनिषद। हाम्रो उपनिषद भनेको बुझ्नुहुन्छ? वेद ठुलो छ आमा बुवा हो, 1 लाख मन्त्र छन् वेदमा। वेद व्यासलाई लाग्यो यी कलिकालमा जन्मेका मान्छे चतुर्वेदी बन्न सक्दैनन्, चारवटै वेद पढ्न सक्दैनन्। त्यही भएर उहाँले पछि फेरि चारै वेद पढ्न छोडेपछि त्रिवेदी बन्न थाले, जम्मा 3टा वेद पढ्न थाले, त्यसपछि फेरि द्विवेदी बन्न थाले, जम्मा 2टा वेद पढ्न थाले, त्यसपछि फेरि सुवेदी बन्न थाले, एउटा वेद राम्रोसित पढ्न थाले। यति पनि सक्दैनन् भन्ने मानेर वेद व्यासजीले 1180 भागमा वेदलाई विभक्त गरिदिनु भएको छ। त्यसमध्येमा हामीलाई एउटा भाग दिनुभएको छ, त्यसलाई के भन्दछन्? शुक्ल यजुर्वेदको माध्यन्दिन शाखा भन्दछन्। त्यसमा एउटा उपनिषद छ जसलाई ईशावास्य उपनिषद भन्दछन्। त्यो उपनिषदमा एउटा महामन्त्र आउँछ जसलाई भन्दछन् सोहम। के भन्दछन्? कहाँको रहेछ यो?
सोहम।
हाम्रो वेदको। भन्नुहोस् न, यति भन्नुहुन्छ किन? कहाँ? हाम्रो वेदको भन्नुहोस् न।
हाम्रो वेदको।
तत्त्वमसि कृष्णको वेदको हो है। अहम ब्रह्मास्मि हाम्रो वेदको हो, बुझ्नुभयो? त्यो अहम ब्रह्मास्मिलाई पनि मन्थन गर्ने हो भने त्यहाँबाट निक्लिने सूत्र भनेको के हो? सोहम हो। यो सा बसौ पुरुषः सोहमस्मि भनेर ईशावास्य उपनिषदले लेखेको छ हो। त्यही भएको हुनाले बिहान उठेर कस्तो साधना गर्नुपर्छ आमा बुवा हो? एउटा गुरुले यस्तै प्रवचन गर्नुभएछ कि ओहो मैले त सोहमको साधना गर्नुपर्दो रहेछ, अरू चक्करमा पर्नु हुँदैन भनेर व्यक्ति बनारस गयो। कहाँ पुग्यो?
बनारस।
बनारसमा पुगेर घाटमा बसेर सोहम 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 भनेर चिन्तन गरिरहेको रहेछ। तब तक उताबाट वैष्णव महात्मा आएछन्। के कस्ता नि वैष्णव महात्मा आएछन् है। उनले भन्छन्, बाबु तैँले राम्रो साधना गरिस्, कुन गुरुले मन्त्र दिएको राम्रो दिएको छ, तर एउटा अक्षर छुटेको रहेछ, त्यसलाई जोड भन्नु। उसले भन्यो, गुरुदेव के जोडौँ त नि? हो, गुरुदेवले भन्नुभयो सोहमको अगाडि दा जोड्दे भन्नुभयो। कि के जोड्नु? दा। के जोड्ने भन्नुहोस् त?
दा।
के भयो नि सोहमको अगाडि दा जोड्दा? भन्नुहोस् न। म परमात्मा होइन, म परमात्माको दास हुँ भन्ने अर्थ लाग्यो कि। सोहम भनेको म नै परमात्मा हो भन्ने अर्थ हो, भन्नुभयो। अनि दासोहम भनेको के हो नि? म परमात्मा होइन, म त परमात्माको दासोहम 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 भनेर भन्न थाल्यो।
दास।
फेरि उताबाट बनारसका महात्मा आए, हामी जस्तै महात्मा आए। उनले भने, हे बाबु तैँले राम्रो जपेको छस्, एउटा अक्षर तेरा गुरुले छोडेर रहेछन्, एउटा अक्षर जोड भन्नु। के जोड्ने त नि भन्दा अगाडि स छुट्या रहेछ। के छुट्या रहेछ भन्नुहोस् त? दासोहममा अगाडि स जोड्नुहोस् त के हुन्छ भन्नुहोस् न? सदा भनेको सधैँ, सोहम मतलब सधैँ ब्रह्म हो। अर्थ के निक्लियो? म हिजो पनि ब्रह्म थिएँ, आज पनि ब्रह्म हो, म दास होइन ब्रह्म नै हो भन्ने अर्थ निक्लियो। के जोड्दा? अलिअलि साथ दिनुहोस् न। के जोड्दा के अर्थ निक्लियो? सदा सोहम।
फेरि तिनै वैष्णव महात्मा आएछन्, आएर उनले भने ठिक गरेछन् तेरा गुरुले, हो स जोड दिएछन्, अझै एउटा चाहिँ छुट्यो, जोड भनेर दा जोड्न लगाए। के फेरि के जोड्न लगाए?
दा।
अब के अर्थ भयो नि?
दास।
भन्नुहोस् न।
दास।
भन्नु भएन। दास दासोहम भयो कि भएन? पहिला के दा जोडेका थिए, दासोहम भएको थियो, फेरि आएर स जोडे, सदासोहम भयो, फेरि काले आएर के जोडे? दा जोडे, दास दासोहम। म परमात्मा होइन, परमात्माको दास पनि होइन, त्यसको पनि दास हो भन्ने अर्थ निक्लियो कि? के निक्लियो भन्नुहोस् त? परमात्माको दासको पनि दास, म परमात्मा होइन भन्ने अर्थ निकाले उनीहरूले हो। त्यसपछि सदा के अरे दास दासोहम, दास दासोहम जपिरहेको थियो। फेरि अर्का महात्मा आए, उनले भने स छुट्यो जोड। अब के भयो? अब भन्नुहोस् त के भयो भन्नुहोस् न। यो सधैँ सत्सङ्ग नगरेको परिवार जस्तो भयो है, भन्नुहोस् न कमसेकम। सदा सदा सोहम, म हिजो पनि आज पनि सदा सदा भनेको सधैँ सधैँ ब्रह्म नै हुँ भन्ने अर्थ निकाले। फेरि अर्का महात्मा आए, उनले के जोडिदिए? अब के अर्थ भयो नि? दास दास दास, म दासको पनि दासको पनि दास हुँ। यसरी कतिचोटि पुग्यो भने 28 चोटि। के कतिचोटि पुग्यो भन्नुहोस् न।
28।
म त्यो दास, अनि अन्तिममा त्यसले के अर्थ निकाल्यो भने म परमात्माको दासको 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 28 चोटि हो, बुझ्नुभयो?
28।
28 चोटि भनिसकेपछि त्यो दास पनि भन्न लायक छैन, त्यसको कपडा धुने धोबी त्यो पनि भन्न लायक छैन हो। त्यो धोबीको कपडा बोक्ने गदा त्यो पनि भन्न लायक छैन हो। गदा हो, गदाले जहाँ गएर पिसाब फेर्छ त्यहाँ रिङ्ने किरो बनाइदिनु भयो भने पनि मेरो उद्धार हुनेछ भनेर उसले के भन्यो? बुझ्नुभयो? यो वैष्णव महात्माले भनेका छन् कि एकजनाले कतिचोटि दास लगाएका छन् भन्नुहोस् त?
28।
28 चोटि। के यसको अर्थ बुझ्नुभयो? म परमात्माको दासको पनि दासको पनि दासको 28 चोटिको नम्बरको दास, त्यसको कपडा धुने धोबी, त्यसको कपडा बोक्ने गदा, त्यो पिसाब फेर्ने ठाउँमा रिङ्ने किरो बनायो भने पनि मेरो उद्धार हुन्छ भन्ने उनले अर्थ निकाले। आमा बुवा हो, हामी यो चतुर्व्यूह नारायणको सान्निध्यमा बसेर अरू कुनै अर्थ गर्ने होइन, के अर्थ गर्ने हो भन्नुहोस् त? भन्नुहोस् न, फेरि भन्नुहोस् न, फेरि भन्नुहोस् न।
सोहम। सोहम।
बिहान उठेर साधना गर्नु होला है। हिजो ज्वाइँ भन्यो, म ज्वाइँ हुँ भन्यो, हिजो सम्धि हो भन्यो, हिजो आइमे हो भन्यो, हिजो पुरुष हो भन्यो, नजाने के के हो के के भन्यो। अब सबै नाता छोडिदिनुहोस्। ज्वाइँ पनि होइन, सम्धि पनि होइन, पुरुष पनि होइन, स्त्री पनि होइन, म केही पनि होइन। म के हुँ? सिर्फ परमात्मा हुँ। के भन्नुहोस्?
म परमात्मा।
भन्नुहोस् न।
परमात्मा।
म नारायण हुँ, म शिव हुँ, म कृष्ण हुँ, म राम हुँ, म देवी हुँ, केही पनि भन्नुहोस्। के भन्नुहोस्? जसरी नदीहरूले आफूले पहिला गण्डकी भनेका थिए, नारायणी भनेका थिए, के के हो के के नाम दिँदै गए, समुद्रमा गएपछि के भने भन्नुहोस् त? भने। त्यस्तै प्रकारले हामी पनि यो चतुर्व्यूह नारायणको पावन धाममा बसेर सत्सङ्ग श्रवण गर्दा गर्दै के भन्नु छ? नारायण भन्नु छ। त्यही भएको हुनाले समादरणीय भक्तजनहरू, हजुरको यो पावन उपस्थितिमा कसरी नारायण बन्ने त नि, यो थोरै प्रसङ्ग म हजुरलाई निवेदन गर्छु है। हाम्रा व्यासाचार्य हो वन्दनीय आदरणीय अभिषेक ओझाबाट, गुरुदेव हजुरले कथा नगर्नु होला, कथै हजुरले गर्नु भने मैले के गरौँला भन्नु, हजुरले पटक्कै कथा नगर्नु होला, कथाको काम हाम्रो हो, हजुरले प्रवचन गर्नु होला भन्दैका छन्। त्यही भएको हुनाले म दशम स्कन्धको चिन्तन गर्दैछु है। दशम स्कन्धले के भन्छ भने मनलाई निरोध गर्नुहोस् भन्छ। यो दशम स्कन्धको काम के हो? मनलाई निरोध गर्ने। के बुझ्नु भएन? पहिलो स्कन्धको काम के हो? कसले भागवत सुन्ने, पहिलो स्कन्धको काम के। द्वितीय स्कन्धको काम के हो? कसले भागवत हो, एकदमै। अनि तृतीय स्कन्धको काम के हो? परमात्माले जगत कसरी बनाउँछ।
अनि चौथो स्कन्धको काम के हो? हामीले जगतलाई कसरी बिगार्छौँ? परमात्माले एउटा मांसमय स्त्रीलाई बनाएर छोडिदियो, हामीले नजाने के के हो के के बनायौँ, हो कि होइन?
हो।
परमात्माले एकजना कसैलाई बनाएर छोडिदियो, हामीले त दरिद्र हो, गरिब हो, नजाने के के हो के के नाता लाग्यो। समादरणीय भक्तजनहरू, यज्ञात भवती पर्जन्य भनिएको छ। यज्ञ भयो भने पर्जन्य हुनुपर्छ, पानी पर्नुपर्दछ। हाम्रो यज्ञ आज सफल पानी पऱ्यो कि परेन?
भयो।
पानी पर्दैन कि भन्ने मलाई ठुलो डर थियो कि हो, किनकि शास्त्रले के भन्छ भने यज्ञमा पानी पर्यो भने त यज्ञ के भयो?
सफल भयो।
हाम्रो यज्ञ सफल भयो कि भएन?
भयो।
अष्टादश पुराण पाठ पारण त गरेको छु मैले, गराएको छु मैले, हो, तर यज्ञ गरिरहँदा पानी परिदिन्न कि भन्ने खुब डर थियो। त्यो डर पनि आज
हट्यो।
अब हो, एकदमै राम्रो यज्ञ भएको छ। यो यज्ञमा हजुरहरूले सहयोग गर्ने कि नगर्ने? कसरी गर्ने भन्दा अगाडि ठाउँ खाली छ, पछाडि प्याकाप्याक भएको छ, सबैजना व्यक्तिहरू अगाडि अगाडि सरिदिनुहोस्।